आजको हाम्रो छलफलको विषय एउटा एकदमै सामान्य देखिने स्रोतबाट सुरु हुन्छ। एउटा स्कुलको किताबको पाना जसमा पुतलीको जीवन चक्रको बारेमा बताइएको छ। तर यो सामान्य पानालाई हामी एउटा सुरुवातको बिन्दुको रूपमा प्रयोग गर्नेछौँ, प्रकृतिको सबैभन्दा नाटकीय र भनौँ न रहस्यमयी रूपान्तरणको गहिराईमा पुग्नको लागि।
यो एकदमै रोचक विषय हो, किनभने पुतलीको जीवनचक्र हामीले स्कुलमा पढेको एउटा साधारण पाठ जस्तो लाग्छ, तर यसभित्र लुकेको जैविक इन्जिनियरिङ र विकासवादी रणनीतिहरू साँच्चीकै अचम्म लाग्दछन्। यो केवल एउटा किराको विकास मात्र होइन, यो त एउटै जीवले दुई फरक फरक जीवन बाँचेको कथा जस्तै हो।
त्यसो भए आउनुहोस्, यो कथालाई चरणबद्ध रूपमा खोलौं। स्रोतका अनुसार जीवनचक्र चार चरणमा पूरा हुन्छ: फूल, लार्भा, प्युपा र वयस्क। पहिलो चरणमा पोथी पुतलीले बोटको पातमा फूल पार्छे। चित्रमा पनि हरियो पातमा सेतो सानो फूल देखाइएको छ। हेर्दा त कति सामान्य देखिन्छ, तर यहीँबाट एउटा असाधारण यात्राको सुरुवात हुन्छ, होइन र?
हो, र त्यो सुरुवात नै एकदमै योजनाबद्ध हुन्छ। पोथी पुतलीले आफ्नो फूल जुनसुकै हरियो पातमा पार्दैन, उसले खास होस्ट प्लान्ट मात्र छान्छ, किनभने हरेक प्रजातिको झुसिल किराले केही विशेष प्रकारका पात मात्र पचाउन सक्छ। यो त आमाले आफ्नो बच्चाको लागि सही खाना पहिले नै तयार पारे जस्तै हो।
ए।
उसले त्यो पातलाई आफ्नो रासायनिक सेन्सरले चिन्छ र सुनिश्चित गर्छ कि उसको सन्तानले जन्मने बित्तिकै आफ्नो पहिलो र सबैभन्दा महत्त्वपूर्ण भोजन पाओस्।
वाओ, मतलब त्यो सानो फूल राख्ने काम पनि एउटा ठूलो रणनीतिक निर्णय रहेछ। त्यो त हामीले सोच्दै नसोचेको कुरा भयो। अनि अर्को चरण आउँछ, लार्भा, जसलाई हामी झुसिल किरा भनेर चिन्छौँ। स्रोतले भन्छ, झुसिल किराले बिरुवाको पात खान्छ। यो वाक्य एकदमै सरल छ, तर सायद यो जीवनचक्रको सबैभन्दा विस्फोटक चरण यही हो।
विस्फोटक एकदमै सही शब्द हो। झुसिल किराको एउटै मात्र काम हो, खाने र बढ्ने। यसलाई खाने मसिन भन्दा फरक पर्दैन। तर यसको वृद्धिको दर कल्पनाभन्दा बाहिरको छ। केही प्रजातिहरूले त फूलबाट निस्केको 2 हप्तामै आफ्नो शरीरको तौललाई 10,000 गुणासम्म बढाउन सक्छन्।
10,000 गुणा! साँच्चै, यो त पत्याउनै गाह्रो छ। यसलाई कुनै तुलना गरेर बुझ्न सकिन्छ?
अवश्य। यो भनेको एउटा भर्खर जन्मेको मानव बच्चाले, होइन, एक महिनाभित्रमा एउटा वयस्क व्हेल जत्रो हुनु बराबर हो। यो प्रकृतिको सबैभन्दा तीव्र वृद्धि दरहरूमध्ये एक हो। उसले आफ्नो छाला पनि कैयौँ पटक फेर्छ, किनभने उसको शरीर यति छिटो बढ्छ कि पुरानो छालाले ठाउँ नै पुग्दैन।
ओहो, हामीले बगैँचामा झुसिल किरा देख्दा त त्यसलाई किरा भनेर फाल्न खोज्छौँ, तर यो कुरा थाहा पाएपछि त अबदेखि त्यसलाई भविष्यको पुतलीको रूपमा मात्र होइन, एउटा वृद्धि गर्ने चमत्कारको रूपमा हेर्नुपर्छ जस्तो लाग्यो।
तपाईँले खाने मसिनको कुरा गर्नुभयो, त्यो एक हिसाबले सही हो, तर हामीले यो पनि बिर्सनु हुँदैन कि यो चरणमा ऊ सबैभन्दा कमजोर पनि हुन्छ। उसको एकमात्र काम खानु र सिकारीबाट बच्नु हो। त्यसैले धेरै झुसिल किराहरूमा अनौठो रङ र ढाँचाहरू हुन्छन् नि।
हुन्छन्।
कतिपयले आफूलाई पात वा हाँगा जस्तै देखाएर छक्याउँछन् भने कतिपयको चम्किलो रङले म विषालु छु, मलाई नखाऊ भनेर सिकारीलाई चेतावनी दिइरहेको हुन्छ। उसको जीवन खानु र नखाइनुको एक निरन्तर सङ्घर्ष हो।
यो सबै सङ्घर्ष र यति धेरै खानेकुराको एउटै उद्देश्य अर्को चरणको लागि तयारी गर्नु हो, होइन त? स्रोतले भन्छ, यसले पात खान छोडेपछि प्युपा अवस्थामा प्रवेश गर्छ अनि सुरु हुन्छ जीवनको सबैभन्दा रहस्यमयी अध्याय, प्युपा। बाहिरबाट हेर्दा यो पातमा झुन्डिएको एउटा निष्क्रिय जीवनहीन वस्तु जस्तो देखिन्छ।
हो त।
तर यो पुरै विघटन भएर फेरि बन्ने प्रक्रिया त निकै जोखिमपूर्ण र जटिल देखिन्छ। प्रकृतिले यस्तो अनौठो बाटो किन अपनायो होला? सिधै झुसिल किरामा पखेटा पलाएको भए हुँदैन थियो?
यो एउटा उत्कृष्ट प्रश्न हो र यसले नै रूपान्तरणको वास्तविक सौन्दर्यलाई देखाउँछ। यसको एउटा प्रमुख विकासवादी कारण छ, प्रतिस्पर्धा हटाउनु। सोच्नुहोस् त, झुसिल किराको खाना पात हो, तर वयस्क पुतलीको खाना फूलको रस हो।
ए, फरक फरक खाना।
हो, यसको मतलब बच्चा र वयस्क एउटै खानाको लागि प्रतिस्पर्धा गर्दैनन्।
एउटै प्रजातिले दुई फरक फरक पारिस्थितिक प्रणालीको फाइदा उठाउन सक्छ, जसले उसको अस्तित्वको सम्भावनालाई दोब्बर बनाइदिन्छ। यो एउटा शानदार रणनीति हो।
त्यो त हो, एउटै परिवारका सदस्यहरूले खानाको लागि झगडा गर्नु परेन। तर त्यो प्युपाको खोलभित्र, जसलाई क्राइसालिस पनि भनिन्छ, त्यहाँ वास्तवमा के भइरहेको हुन्छ?
यहाँनिर नै वास्तविक जादु हुन्छ, जुन विज्ञान कथा जस्तो सुनिन्छ। त्यो खोलभित्र झुसिल किराको पुरै शरीर विघटन हुन्छ। विशेष एन्जाइमहरूले उसको तन्तुहरू र अङ्गहरूलाई लगभग पुरै पगालेर एउटा के रे जैविक सूपमा परिणत गर्छ।
पुरै शरीर पग्लिन्छ? मतलब झुसिल किराको अस्तित्व नै मेटिएर एउटा तरल पदार्थ बन्छ?
लगभग त्यस्तै हो। तर त्यो सूपभित्र केही विशेष कोशिकाहरूको समूह हुन्छ, जसलाई इमेजिनल डिस्क भनिन्छ। यी कोशिकाहरू झुसिल किराको शरीरमा सुतेर बसेका हुन्छन्। जब शरीर विघटन हुन्छ, यी डिस्कहरू सक्रिय हुन्छन् र त्यही जैविक सूपलाई पोषणको रूपमा प्रयोग गरेर पुतलीको नयाँ अङ्गहरू,
जस्तै आँखा, खुट्टा।
हो, आँखा, खुट्टा, एन्टेना र सबैभन्दा महत्त्वपूर्ण पखेटाहरू निर्माण गर्न थाल्छन्। यो कुनै भवन भत्काएर त्यसैको इँटा र मसला प्रयोग गरी बिल्कुलै नयाँ र फरक महल बनाए जस्तै हो।
यो त अविश्वसनीय छ। त्यसो भए के त्यो नयाँ बनेको पुतलीलाई आफू पहिले झुसिल किरा थिए भन्ने केही याद रहन्छ कि त्यो एउटा बिल्कुल नयाँ जीव हो जसको कुनै विगत छैन?
केही वर्ष अघिसम्म वैज्ञानिकहरूलाई लाग्थ्यो कि यो पूर्ण विघटनले सबै पुराना स्मृतिहरू मिटाइदिन्छ। तर हालैका केही रोचक अनुसन्धानहरूले देखाएका छन् कि केही स्मृतिहरू यो प्रक्रियाबाट बच्न सक्छन्।
अह, कसरी?
एउटा प्रयोगमा वैज्ञानिकहरूले झुसिल किराहरूलाई एउटा विशेष गन्धसँग हल्का विद्युतीय झट्का दिएर त्यो गन्धलाई घृणा गर्न सिकाए। अचम्मको कुरा, जब ती झुसिल किराहरू पुतली बने, तिनीहरूले त्यो विशेष गन्धलाई अझै पनि बेवास्ता गरे।
ओहो!
यसको मतलब कुनै न कुनै रूपमा सिकेको कुरा त्यो जैविक सूपबाट पार भएर नयाँ मस्तिष्कमा पुग्यो।
त्यो त साँच्ची नै दिमाग हल्लाउने कुरा भयो। अनि यो जटिल पुनर्संरचना पूरा भएपछि स्रोतले भनेझैँ प्युपा विकास भएर बनेको पुतली उक्त खोललाई च्याटेर बाहिर निस्कन्छ। यो क्षण पनि निकै नाटकीय हुँदो हो।
एकदम। र त्यो बाहिर निस्किने प्रक्रिया पनि निकै सङ्घर्षपूर्ण र महत्त्वपूर्ण हुन्छ। पुतलीले आफ्नो पुरै शक्ति लगाएर खोल तोड्नुपर्छ। यही सङ्घर्षले उसको शरीरमा भएको तरल पदार्थ, जसलाई हिमोलिम्फ भनिन्छ, लाई उसको खुम्चिएका नरम पखेटाहरूको नसाहरूमा पठाउन मद्दत गर्छ।
ए, त्यो सङ्घर्ष पनि जरुरी रहेछ।
हो, यदि तपाईँले दया गरेर कुनै पुतलीलाई खोल काट्न मद्दत गर्नुभयो भने त्यो पुतली कहिल्यै उड्न सक्दैन, किनभने उसको पखेटा फैलाउन चाहिने दबाब नै पुग्दैन। त्यो सङ्घर्ष उसको पहिलो उडानको लागि अनिवार्य छ।
त्यसैले स्रोतले केही समयपछि पखेटा सुकाएर यो पुतली उड्न थाल्छ भनेर उल्लेख गरेको रहेछ। यो सुकाउनु भनेको केवल पानी हटाउनु मात्र होइन रहेछ, यो त पखेटालाई फैलाएर उडानको लागि तयार पार्ने प्रक्रिया रहेछ।
हो, यो जीवनको सबैभन्दा नाजुक समयहरूमध्ये एक हो। जब ऊ बाहिर निस्कन्छ, उसका पखेटाहरू भिजेका र मुजा परेका हुन्छन्। उसले केही घण्टासम्म ती पखेटाहरूलाई फैलाएर राख्छ ताकि तिनीहरू सुकेर कडा होउन्। जब पखेटाहरू पूर्ण रूपमा तयार हुन्छन्, तब मात्र उसले आफ्नो जीवनको पहिलो उडान भर्न सक्छ।
अनि फेरि नयाँ जीवन सुरु हुन्छ।
र वयस्क पुतलीको रूपमा उसको उद्देश्य फेरि बदलिन्छ। अब खाने र बढ्ने होइन, अब फूलको रस खाने, साथी खोज्ने र सही होस्ट प्लान्टमा फूल पारेर यो अद्भुत चक्रलाई निरन्तरता दिने हो।
त्यसो भए यो सानो किताबको पानाले हामीलाई एउटा अविश्वसनीय यात्रामा लग्यो। यो केवल चार चरणहरू होइनन्, यो एउटा रणनीतिक अन्डा, एक विस्फोटक वृद्धि गर्ने झुसिल किरा, पूर्ण पुनःसंरचना हुने एउटा रहस्यमयी प्युपा र अन्तमा एउटा सुन्दर तर नाजुक वयस्क पुतलीको कथा हो। यो एउटा पूर्ण चक्र हो जहाँ अन्त्य नै नयाँ सुरुवात हो।
बिल्कुल। हरेक चरणको एउटा निश्चित उद्देश्य छ र हरेक चरण अर्को चरणको लागि तयारी हो। यो प्रकृतिको निरन्तरता र अनुकूलनको एउटा उत्कृष्ट उदाहरण हो। र स्रोतको अन्त्यमा एउटा चाखलाग्दो वाक्य छ, यसरी प्राय किराहरूको जीवनचक्र पूरा हुन्छ।
हो, त्यो प्राय भन्ने शब्दले धेरै कुरा सोच्न बाध्य बनाउँछ।
हो, त्यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न प्रेरित गर्छ। पुतलीको यो प्रक्रियालाई पूर्ण रूपान्तरण भनिन्छ।
तर यदि प्राय किराहरूको जीवनचक्र यस्तो हुन्छ भने त्यसो भए ती किराहरू कुन होलान् जसको जीवनचक्र योभन्दा फरक वा अनौठो हुन्छ? के सबै किराहरू यस्तै पूर्ण रूपान्तरणबाट गुज्रिन्छन् वा त्यहाँ अन्य कुनै आश्चर्यजनक जीवन रणनीतिहरू पनि छन्?
जस्तै फट्याङ्ग्रा वा साङ्लाहरू।
हो, तिनीहरू केवल सानोबाट ठूलो हुँदै लान्छन्। यसले हामीलाई सोच्न लगाउँछ, कहिलेकाहीँ जीवनमा पूर्ण रूपमा आफूलाई बदल्नु किन फाइदाजनक हुन्छ र कहिलेकाहीँ केवल आफू जे छ त्यसैको ठूलो संस्करण बन्नु? यो प्रश्नको उत्तर प्रकृतिले लाखौं तरिकाले दिइरहेको छ।